अर्कैतिर पऱ्यो। माइजू गएको हिँडेको गाउँ छोडेको कुन त ऊ टेकेर चढ्न माया नमार। यो बुनुहरूले चाहिँ हामीलाई जिस्काएर क्या मजा आइदिरहेको। त्यहीँ बोकेको फिक्स विशाल होइन। ए उतै पुगेको थिएँ नि म पनि। विशालले झन्डै हान्यो नि यार मलाई। यस्तोमा चाहिँ केयर गरे मुला। बिहान चाहिँ कसो गर्ने हो? मासाले झन्डै पल्ट्यो।
पाछा पाछा चाहिँ
डाँडा खोपमा यो चाहिँ अन्तिमसम्म कालो बादल। तर यस्तो पनि रहेछ। यो चाहिँ घना जङ्गलमा दाउरा खोज्न आइएको छ। अगाडि पुरा चिडिक चाडक चाहिँ भएछ। भेराइटी ल यतिको छ होइन। ढिक्च्याउ ढिक्च्याउ गर्ने के सो यस्तो रहेछ। सो हामी चाहिँ अब भेराइटीतिर लाग्यो। यस्तै छ आँट्यो। यहाँ छ दोस्रो लटलाई। अनि अहिलेसम्म हामी चाहिँ लाग्न लाग्न आँटेको छौँ।
ल ल
दुईवटा यस्तो छ होइन।
फेरि
हेलो साथीहरू, स्वागत छ आज पनि राई किराँती च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ मौसम एकदम बिग्रिरहेछ। अहिलेको मौसमै खै बर्खा लागे जस्तो भइरहेछ। आज चाहिँ हाम्रो न्यु इयर नयाँ वर्षको सबैलाई शुभकामना पहिले होइन, अनि मात्रै म कुरा स्टार्ट गर्नु पऱ्यो, झन्डै बिर्सेछु। मेरो साथीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, ढिलै भिडियो आए पनि। अब म चाहिँ कहाँ के गर्दैछु भन्दाखेरि आजको हाम्रो टुर छ, क्याम्पिङ छ, जाँदैछौँ हामी सबैजना साथीहरू, गाउँको सबैजना भएर जाने क्रममा छौँ। तर मौसमले एकदम गाह्रो बनाइरहेछ। कस्तो हुन्छ हाम्रो टुर र क्याम्पिङ बिचको रमाइलो कस्तो हुन्छ, जस्तो हुन्छ होस् भनेर हिँडिसकेको छौँ होइन। म चाहिँ घरदेखि निक्लिसकेको छु। हाम्रोतिर चाहिँ यस्तो यतिको गुराँस छ, उँभो उँभो चाहिँ कस्तो छ। हामी गुराँस भएकै ठाउँतिर चाहिँ जाने हो। कति सहर बजार घुम्ने, डाँडा पनि घुम्ने भनेर हो। ठिक छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मभन्दा ठुलो छ यहाँ ब्याग, जाँदैछु। बलेर हत्यो। अनि आजको यो भिडियो चाहिँ हजुरहरूलाई छोड्दै कस्तो चाहिँ हुन्छ त भिडियो हाम्रो रमाइलो हेर्दै जानु होला। भिडियो। सो हाम्रो साथीहरू चाहिँ अघि आइसकेको छ होइन, कालो बादलहरू चाहिँ अघि आइसकेको छ होइन। यस्तो छ, ठिक छ।
कालो बादल हो नि फेरि।
सो यस्तै छ है हाम्रो चाहिँ। हामी लाग्दैछौँ बिस्तारै बिस्तारै है। अब त धुलो छैन त केटा, नति न बाई। सो साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ यात्रा चेन्ज भएर चाहिँ एकदम अर्कैतिर पऱ्यो। माइजू गएको चेनको ए गोजीको चेन त लगाइएको छैन रहेछ। हाम्रो चाहिँ लोकेसन एकदम चेन्ज भयो। माबु थाम कि माबु डाँडा जाने कुरो थियो, तर यसलाई चाहिँ गोजीहरू हेर है भाइ, हामी चाहिँ त्यहाँ केही छैन खासै भन्ने कुरो आयो। अनि त्यही भएर हामी चाहिँ लोकेसन चेन्ज गरेर पाटेनागीको यात्रामा लाग्दैछौँ।
अनि हामी चाहिँ हिँडिसकेको छौँ। अहिले चाहिँ कति बज्यो त भन्दाखेरि 5:25 भइसक्यो क्या हो। 5 बजेर 25 मिनट भइसकेको बेलामा हामी चाहिँ हिँडेको छौँ। हिँड्न चाहिँ कति बेला पुगिन्छ। यता अगाडि हुनुहुन्छ मान्दै बुबु र प्रकाश बुबु, अनि पछाडि हाम्रो विशाल सर हुनुहुन्छ, अगाडि हुनुहुन्छ हाम्रो सुमन सर र नियन सर। हामी चाहिँ लागिसकेको छौँ गाउँदेखि हिँडिँदैछ पमजुवातिर। सो यस्तै छ भिडियो, कस्तो हुन्छ हाम्रो आजको टुर र क्याम्पिङ याद गर्नु, हेरिदिनु होला है त। हाम्रो चाहिँ इमर्जेन्सी प्लान भएर चाहिँ गाह्रो भयो कि, बिहानदेखि एकदम बिहानै मात्रै फिक्स भएको, साथीहरू सल्लाह गरेर निकालेछ। अनि म चाहिँ दिनभरि काम गरेर लागिदिएको, लाग्न चाहिँ सो हाम्रो यो विशालहरूको घरमा आइपुगेका छौँ। अनि हाम्रो केटाहरू जाँदैछ, अनि हामी पनि जाँदैछौँ। हल्का रमाइलो। कुखुरा कता त? पेट्रोलै सिद्धियो यार। ह्याप्पी न्यु इयर भन्दै खै मान्दै भएर त। ल रहेछ रमाइलो घमाइलो कोसीतिरैमा भने जस्तो। गरी खाने भनेको गरी खाने नै हो के? हिँडेको गाउँ छोडेको अब, गाउँ छोडेको अब हिँडेको यसो रमाइलो गर्नु, पिकनिकै जस्तो। पास्टर पाटेनागी। हामी तिन चारवटा गाडी छ, ऊ मान्दै छ। छ नि हो। अनि ल आज ढिलो ढिलो भयो, हामी चाहिँ लाग्यो ल। हाम्रो चाहिँ पखोला भन्ने ठाउँमा आइपुगेको छौँ हामी चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँदेखि थोरै तल पर्छ। हामी अब इनपा भनेको पमजुवा छिर्नलाई एकदम तयारी छौँ, तयारी होइन, हामी जाँदैछौँ। पाटेनागी भनेको नि इनपामै पर्छ सायद होइन, पक्कै पनि। अनि हामी चाहिँ लागिसक्यो पखोला तरेर। कहाँ हिँड्यो? पुरा ऊ बोकेर हिँड्यो त एक चाहिँ। कहाँ काम गरेर?
हो र? अन्त आँखा त अर्को अर्कै देख्दैछ त, के हो? ओ के भयो, पूजालाई फोन गर्न, बाख्रा त निक्लिन्छ, गरिहाल्न गरिहाल्न। होइन त्यो काममा पुगेको छु भन्दै थियो, त्यही भएर फिक्स नै भएन भन्दै थियो क्या। अहिले गऱ्यो भने हामी पर निक्लिँदा निक्लिन्छ नि त। आज चाहिँ हिँड्दै गयो यार। मानदेव के छ प्रकाश भाइ? कालो बादल भयो नि, सक्दैन नि फेरि, कराई पनि सानो भएको। ठुक्क माचिस कति चाहिँ पस्छ आँखामा किरा। के छ बुढो, व्यस्त हो क्या? ल हामी चाहिँ फनेपुवा मजाको गुम्बा आइपुगेको छौँ। कहाँ यहाँदेखि चाहिँ कुन त नि के ठोकिन्छ ठोकिन्छ मासाले यार। कोन त नि अनि खै एक सर्टले तल कि माथिबाट? माथिबाट आज के ठोक्यो ठोक्यो यार मेरो गाडीको। के भएको? के भयो? हावा गएको? ट्युबलेस हो ए, खासै ऊ हुँदैन असर। के मेरो त टाइट कसेको छु, छाम्नु चाहिँ गाह्रो हुन्छ नि फेरि बाइक। ऊ टेकेर चढ्न हौ बाइक थाम्दिउँ। मेरो पनि के भएर स्ट्यान्ड ठोकिएको छ। अँ त्यसो गर्दा भयो त, नहल्लियो भाइ। बिजोग यस्तो छ र हाम्रो गाडी चाहिँ पम्चर भएछ, त्यही भएर चाहिँ च्याप्पै पक्रेर बसे भाइ, झर्लास् नि। कतिको मजा आउँदैछ नियन? कहाँबाट भन्छ हो र? हामी चाहिँ पमजा स्कुल डाँडा जाने ठाउँबाट ओह्रालो लागेछौँ। अब यो बाटो चाहिँ हामी मिलगोलाई झर्छौँ। मिलगोलाईदेखि फेरि सरर निक्लेर बाखोर हुँदै गए पछाडि हामी माथि उको बाटो हिँड्छौँ। पाटेनागीको बाटो सुरु हुन्छ हाम्रो लागि चाहिँ है त। सो अब पाटेनागी चाहिँ कस्तो छ बाटो, अब चाहिँ हामी राम्रो बाटोमा आइसकेको छौँ, मजा हुन्छ। अब भने चाहिँ मजा हुन्छ, तर मौसम हेऱ्यो डुल्नु नजाउँ जस्तो, फेरि आइगयो न्यु इयर, नयाँ वर्ष आइगयो, त्यही भएर हामी चाहिँ डुल्नलाई हिँडेको, घुम्नलाई। मौसमले चाहिँ एकदम खतम गरिरहेछ। सो त्यस्तै छ। हामी चाहिँ रात निकै छिप्दा मात्रै पुग्ने रहेछौँ माथि, तर अब कस्तो हुन्छ हामीले जाँदा जाँदा आजको दिन थाहा छैन। सुत्ने ठाउँ भेटिन्छ भेटिँदैन, खाने त जसो तसो मिलाइहालिन्छ। सुत्ने ठाउँको चाहिँ व्यवस्था कस्तो हुन्छ, हावा घरतिर सुतौँ भनेको बाइक कता राख्ने बिजोक होला जस्तो। उतैतिर घर जम्भो भनेर हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। सानो घरको डाँडामा काटेर सुख दुःख सँगसँगै काटेर हावा सरर। अलिक छिटो जाउँ होला हँ? अनि कहाँ झन् ढिलो भएको माथि झन् यो गोक्सुपारा हिँडाइले त अनि कहिले पुग्नु? अहिले भरे हावा घरमा कहाँ बाइक राख्ने, अनि दाउरा कहाँ खोज्ने? आज हाम्रो टिम चाहिँ अलिक कमी भएको छ, पहिला जस्तो छैन। अलिकति इमर्जेन्सी हिँडाइ भएर पनि हरेक कुराको प्रब्लम। हामी चाहिँ बिन्दास परियो, प्रब्लम बेगारको मान्छे, अनि लागिदिइहाल्यो फेरि हो। त्यस्तो हो। अरूको चाहिँ कसैको प्रब्लम अरे, कसैको के अरे, कसैको के अरे, त्यही भएर हामी चाहिँ कसैको हाम्रो चाहिँ मेरो चाहिँ केही नभएर लाग्दैको। खोला पारी मै माया लाउँदिन। हामी चाहिँ आइसकेको छौँ। यसलाई चाहिँ भन्छ सानो पुवा। सानो पुवाको बाटो चाहिँ बाढी पहिरोले गर्दा एकदम बिजोग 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 बनाइदिएको छ। पहिरो सहिरो झरेर अत्यन्तै गाह्रो बनाइदिइरहेछ। नाच्दै हिँड्छ त साथीहरू त यार। यो सासले विश्व नै लिलानी कोनी के जति फेरि फुल्ली गीत आउँदैन।
अनि हामी चाहिँ दोस्रो स्टेपमा छौँ, आइपुगेको छौँ हामी चाहिँ मिलगोलाई भन्ने ठाउँ। यसलाई चाहिँ भन्छ मिलगोलाई होइन। अनि यो चाहिँ मेची राजमार्ग अब सुरु भयो। यो बाटोले पाँचथर, ताप्लेजुङ, त्यता त्यतै पुऱ्याउँछ, चाइना नि पुऱ्याउँछ। केटाहरू कहाँ गयो? अनि यता चाहिँ भन्ने हो भने झापा, इलाम, हरेक ठाउँ पुग्न सफल हुन्न छ। लातेरीमा दिए खतरा पो दियो क्या हो। ए फेरि 52 किलोमिटर है त, मात्रै 52 किलोमिटर छ। तपाईँहरू मिलगोलाईदेखि फिदिम जानलाई चाहिँ 52 किलोमिटरमा पार गर्नुहुनेछ। के भएको यो कुकुर, अचम्मै लाग्दो होइन। केटाहरू कता गएको, भेट्नै पऱ्यो, साह्रै कुदेको। कुदेको कि रेला गरेको? अब हामी चाहिँ नेपालटार 1 किलोमिटर छ, 1 किलोमिटर चाहिँ पार गरेपछि चाहिँ नेपालटारमा पम्प हाल्ने, अब हाल्ने ठाउँ छ नि त, के भन्छ टारमा पम्प सम्प गरेर चाहिँ हामी यस्तो दुर्गति पारामा एकदम फास्ट जानेछौँ है त साथी हो। यो हामी ढिलो हिँड्नुको ऊ चाहिँ के हो भने ऊ भएर हो क्या, टायर पङ्चर भएर एकदम आरामले हिँडेको चाहिँ टायर पङ्चर भइदियो नि त। बसे टोपी छैन दाजु, टोपी छैन अनि लाउनु नि अनि। केमा को सपिङ को नि, म त जान्दिनँ है। ल ल हेरिबस्छु, झर्छ कि बा।
हामी चाहिँ नेपालटारमा छौँ। चट्टै यो चाहिँ नेपालटार हो, उता मङ्गलबारी जाने बाटो हो। नेपालटारको भ्यू चाहिँ यस्तो छ।
सो हामी चाहिँ हिँड्ने क्रममा छौँ नेपालटारदेखि। यो बुनुहरूले चाहिँ हामीलाई जिस्काएर मार्न आँट्यो। हिँड्दै हिँड्दै जाऊ। सो नेपालटारदेखि पनि हामी हिँडिसकेका छौँ अहिले खण्डमा चाहिँ। अब केटाहरू चाहिँ फेरि अलिक ढिलो हिँड्छ नि त, त्यही भएर एकदम पर्खिँदै जानुपर्ने हुन्छ, नत्र त यतिखेर अलिक माथिसम्म पुगिन्थ्यो होला। औ शुभ विवाह रहेछ त।
जानु पर्थ्यो होला। जाडो भएर गाह्रो हो, माथि चाहिँ बस्न सकिन्छ सकिन्छ। नकुदै नकुद मर्लास् है केटा हो। यो चाहिँ सिटिभिटी माथि देख्दै गरेको चाहिँ सिटिभिटी बुडुङ भएर। यो चाहिँ नेपालटारको भ्यू टावर भन्छ होइन। यो चाहिँ सिटिभिटीदेखि थोरै तल छ। अस्ति नै त एउटा कन्टेन्ट यहाँ भेटेको थियो, आज त रात परेछ। होइ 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 होइ। युट्युबमै पो रहेछ त हौ यार। क्या मजा आइदिरह अझै यहाँको बाटोको उ नै थाहा भएन के, नत्र मजा आउँथ्यो। लोकेसन थाहा भएको चाहिँ तोपिएर कुद्नु हुन्थ्यो नि त। गाडी नै मचिँदैन यार। हामी निक्ल्यौँ बाखोर, तर यहाँ चाहिँ एकदम केही देख्दैन यार। चिसो पनि त्यस्तै गाह्रो के। आम्मामामामामा, यो फगी लगाइ के हो? यस्तो हिँड्दैछ यार, त्यही नदेख्ने अलिक हटे। अब हामी मेची राजमार्गलाई छोडेर उकालो छिर्नेछौँ। के न यहाँ लेखिरहेछ त। यहाँ तल। तपाईँको ए के लेखेको छ? यात्रा सफल रहोस् बाखोर बजार व्यवस्थापन समिति पो रहेछ। यहीँदेखि जान्छ जस्तो लाग्थ्यो खै लाग्नु चाहिँ।
कसको केमा बोकेको थिइस् अनि? केमा बोकेको थिइस्? चेन चाहिँ लगाएर हिँड्नुपर्छ नि। ओइ होइन क्या यो त यार, यो त होइन क्या हो। अँ यस्तै यस्तै परेको ठाउँ छ त यार, ठुलो बाटो छ त। आज निकै छ साथी, आज निकै छ त। त्यहीँ बोकेको फिक्स। बा प्रकाश दाइले उनी लगाएन।
के नै लगाउनु।
प्रकाश दाइले सोध्नु नि अनि बा बोकेको थियो। सो हामी चाहिँ बाखोरदेखि पनि उकालो लागेको छौँ। अब चाहिँ पाटेनागी जाने बाटो कच्ची रोड जानुपर्ने हुन्छ। अहिले चाहिँ कति बज्यो यसो हेर्नु पर्थ्यो। यो पछाडि भारी बोकेकोले गर्दा कस्तो मजा आइरहेछ पछाडि ठेलिनु। बाइकमा राइट पाटेनागी दुईचोटि भयो, तर क्याम्पिङ भनेको फर्स्ट टाइम हो। केटाहरू कति छिटो हिँड्दैछ होइन? केटाहरू कति छिटो हिँड्यौ? कति छिटो हिँड्यो केटाहरू? है ल छिटो जाऊ। बाटो त भुलिएन हामीले खै, तर बाटो त यही हो त। ए उपारी जाँदैछ हाम्रो होइन चाटाहरू। झोलामा के छ? कतिवटा छ? ओए बियर कतिवटा छ? खै हाल्यो त यहाँ आइज। त्यो त म हालिदिन्छु। हाल्छु। बोकेको छ भने चाहिँ एक पोल कि कति मात्रै दिएको थिएँ। अँ अनि प्लान हुनु पर्यो नि त मुला। अनि ल बुढोले बुढोले बा आफै बोक्यो नि, अनि चेन लगाएको भने त अनि ऊ हुनु पर्यो नि त। त्यसो भने झऱ्यो। जाऊ केटाहरू साह्रो छिटो हिँड्न थाल्यो है, जाऊ। सो एउटालाई चाहिँ भेटेको छु मैले, अर्को चाहिँ म्याच किन काट्यो होला, ऊ भनेको प्रो हो नि त होइन।
कस्तो हुँदैछ राइट? के 6 किलोमिटर छ अझै। हिँड्न हिँड्नु है। जा जा जा, अझै 5 किलोमिटर छ यार। विशाल हिँड्न। यस्तो जङ्गल छ, एक्लै मान्छे हिँडिरहेको छ यार। के आँटले हिँडेको नि? डर लाग्यो माइलट। केही भएको छैन, हिँड्दैन। तल पर्खेको नि, हिँड हिँड। अप्ठ्यारो छ है। हान्यो नि यार मलाई। ऊ माथि पुगेको सुल्किँदाको, अनि म पनि सुल्केर आयो नि हौ, धन्न लडायो नि। ए बास चालेर फुटले चाहिँ भएको छ नि, ऊ त लडिरहेछ। फुटले छ टेक्ने ठाउँ। हिँड हिँड अब सक्छस्। ए पछाडिको लगा, ब्रेक लगा। ऊ माथि पुगेको नि, ऊ त ढुङ्गाको छेउमा, त्यहाँ पिकअप टुटायो। म त्यो फुटलेस भाँचेको ठाउँमा पुगेको थिएँ, आइ त हालेँ यार, पछाडि आफै भाग्नु पऱ्यो नि। सक्दैन छैन, छोड्दै एकछिन एकछिन, यहाँ कान्छा निकालिदिन्छ त्यसले, उनी छोड्नु जानेको छैन। पछाडिकोमा अब झन्डै हाने यार मलाई पो त्यो जहाँ म थिएँ यो बाइक छ नि, हौँ पुगेको थिएँ नि म पनि। त्यो जोडिँदैन। तल आऊ किन अप्ठ्यारो छ है, तलदेखि भनेको। सुमनले कसरी कटाएर लग्यो लग्यो। कस्तो यार, बल्ल बल्ल निकालेँ नि हौ मैले पनि। यहाँ चाहिँ बाटे नागी जाँदाखेरि सबैले याद गर्नु होला, यो ठाउँ चाहिँ लास्टै डेन्जर, अति नै खतम बाटो छ है साथी हो। ल जामा खड्याममै ठोक्यो फेरि। ल आए। मासाले के भएर यस्तो भएको मेरो पनि यस्तै छ है टुर साथी हो। रात परेको छ है, कालो भएको छ, कालो बादल हो नि फेरि। हामी चाहिँ अहिले यहाँ अप्ठ्यारो बाटोमा 7 बजी आइपुगेछौँ। गाह्रो छ। के भएको छैन हिँड्न ओइ, केही भएको छैन हौ, झन्डै पल्ट्यो मात्रै। कसरी निकालिस् हौ, कसरी निकालिस्? मेरो त झन्डै एक्लै बाइकले तानेन यार। अँ विशालले झन्डै हानेन यार मलाई, हुर्किएर आउँदै थियो, उसले ट्याक्कै पिकअप उठाएर भागै सानो भयो त बाइकमै पछाडि फेरि। अँ उस तल मान्दुपले फुटलेस भएको छ माथिपट्टिको। अँ पछाडि जान्छ त्यो पल्ट्यो, ऊ पल्टेर होला मोबिल उकालो हेडतिर चढेको ल साइलेन्सरतिर। ए साथी त नि छिटो आइज माछाले, छिटो आइज। कहाँ कुनमा? त्यो पहिलोमै, पहिलोमै। ए अँ खै दुईजना चाहिँ कसरी ल्यायो जामाले? मेरो त यार यो क्लच प्लेट सिद्धिएर होला होइन, वात वात गर्दा पनि तान्दै छैन त बेला बेला त। अँ कति पनि पर्दैन। लु चढ चढ है, ढिलो भइसक्यो यार। पाहुना गएको त होइन त, म भात पकाइदिएको छैन त। बाइकले नतानेर हेर्नु नि त्यहाँ। को म त जान्छ हौ, म त जान्छ हौ। केटाहरू यत्रो आएर फर्किगयो क्या। सावधान, तल चाहिँ लेख्नुपर्ने, यहाँ माथि लेखिदिएको रहेछ हो र? ए बाटो त्यस्तै हो होइन, बाटो त राम्रो छ नि त। अँ भिर हेर्नु बाटो सानो छ है, कसरी खुट्टा अडाउँदो अरे क्या। कस्तो भिरलाई चिरेर चाहिँ बनाएको रहेछ त बाटो त। केटाहरू पर पुगिसक्यो अनि हामी यहाँ जाँदैछौँ। कालो बाटो हो नि फेरि, सक्दैन नि फेरि। त्यहाँबाट चाहिँ कसरी ल्यायो? तरिका मान्छेले नेपालीले पाउनुपर्छ भनेको यही हो क्या। सुमनेहरू क्या आउँदै रहेछ झन् त। भ्यू सिउ देखाइन्थ्यो, काम गरेर यता भ्यू कता हेर्नु डबल फाइदा है त गर्नु मिलेन, त्यही भएर यता भ्यू छुट्यो, उता घरमा काम गरियो है त। अनि हामी पाटेनागीदेखि चाहिँ 2 वर्षमा घर फर्किँदै गइयो। कुहे भिर जाने बाटो यता रहेछ। डाँडा हिँड्दा यो ततिएर हो कि यत्तिको बाटोमा अनि अझै 2 किलोमिटर छ यार पाटेनागी, 2 किलोमिटर देख्दैछ त, आइपुग्यो त देउराली। कालो बाटो हो नि फेरि, कहाँ हौ? ट्रेकिङ ट्रेकिङ जाने?
ओ त्यसले लडालाई भन्दैछु भन्दैछु, के खसायो? अनि कहाँ यहाँ उकालो छ त बाटो त, अनि कहाँबाट जान्छ? कालो बाटो हो नि, सक्दैन नि फेरि। ओ विशाल, त्यस्तोमा चाहिँ केयर गरे बुढा। एकछिन झर्ला जस्तो लाग्यो, नगरौँ कान्छ। झर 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 भाइ, छिटो फास्ट झरिहाल। त्यही उकालो हो, कहाँ छ ऊ चाहिँ? बस्ने ठाउँ चाहिँ यहाँ। ओ डिलै डिल छ त हौ। बस्यो नि। के हो यो? कसम दिउँसो भए चाहिँ यार यस्तो विली हानिन्थ्यो। हेर त लु, आम्मामामा, पाखामा गाडी कुदाएको। त्यस्तो नराख्नु, तलबाट आउँछ। लु बस्ने ठाउँ पनि खाली रहेछ। खाली रहेछ त माथि बस्ने ठाउँ। अनि कहाँ बस्नु? बाइक चाहिँ कसले रुङ्छ? विशालले सकेन होला। हेर्न एकमा नि पिकअप टुट्नु खोजेको। निक्लेन निक्लेन, यत्रो यत्रो ढिलो कसो म त। अहिले हो यहाँ तलदेखि तोपेर निक्ल्यो होइन, यत्रो ढिल रहेछ, त्यहीँ हान्यो। लड्दै छैन केटाहरू? ए निकाल्दैछ, के गर्दैछ त्यो? यसले तान्दै छैन क्या हो? तान्दै छैन क्या हो? के भएर अनि उता छ कहाँ? हाम्रो बसोबास यतै हो। अनि बाइक जान्छ? खै कहाँ कहाँ जाउँ न त नि, तर तान्दै छैन, बिहान फेसमा तान्छ होला यार गाडीले। कता जान्छ? हजुर माथिसम्म जान्छ अरे सुमन। हेर लु, बिहान चाहिँ कसो गर्ने हो थाहा छैन। अहिले चाहिँ लापार लुपुर गर्दै अलिक लगिँदैछ गाडी राति भएर। कता हो यार? खरा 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 माथि गयो जा। माछाले झन्डै पल्ट्यो यार। विशालले सक्दैन है। सो हाम्रो चाहिँ फाइनली पाटेनागी मन्दिर आइसकेको छ। 1 घन्टा 4 मिनटको भिडियो भएछ। सो हामी चाहिँ यो मन्दिर
चिसै छ, अब चिसोमा चिसो कसो खानु? अबुई खाँदैन मुलो पाछा पाछा चाहिँ चाहिँ हो।
डाँडाखोपमा यो चाहिँ हो होइन। हामी यहाँ ठ्याक्कै मन्दिरमा आइसकेको छौँ पाटेनागी। अहिले भनेको 7:32 को अवस्थामा हामी यहाँ आइपुगेको छौँ। यो एकदम चिसो रहेछ होइन, सक्दैन नि फेरि।
ल हान्दै भाइ, कालो बादल हो नि फेरि।
सो यस्तै छ, हामी चाहिँ आइसकेको छौँ। अब भिडियो कस्तो कस्तो आउँछ हेर्दै जानु होला अन्तिमसम्म। कालो बादल हो नि फेरि।
काँक्रा साक्रा सब देखिन्छ।
सो साथीहरू, हामी चाहिँ यो मन्दिरमा बाइक छोडेर यस्तो तरिकाले छोडेर यहाँ यता दुइटा यता दुइटा छोडेर हामी लागिसकेको छौँ होइन। अहिले चाहिँ यस्तो तरिकामा यस्तो छ होइन हाम्रो चाहिँ अब। सो हामी चाहिँ 7:30मा चाहिँ यहाँ आइपुगेको छौँ। अब दाउरा खोज्नुपर्ने होइन, अब अनि हरेक छ, धेरै काम छ हाम्रो चाहिँ छन् चाहिँ। ठिक छ, हामी क्याम्पिङमा आइसकेको छौँ। माथि बा भरिएको छ, थाहा छैन। सो हामी चाहिँ आइसकेको छौँ हाम्रो बस्ने ठाउँमा।
दाउरा पनि छुट्याउनु हो।
दाउरा पनि आनन्दले राखिदिएको रहेछ चट्ट काटेर। तर यस्तो पनि रहेछ, यो चाहिँ
अब यो एक्सपोर्ट चाहिँ को छ यो सोर्ने? नियन होला होइन?
कसले सोर्छ होला, कसले सोर्छ होला?
यो सोर्ने नियनको काम, मेरो आगो फुक्ने, बुद्धिको दाउरा खोज्ने, प्रकाश
आम्मो, ल दाउरा आयो यहाँ।
र सुमनले अरू भेराइटिज बनाउँछ।
त्यसो गर्दा नि हुन्छ।
यो सोर्ने कसरी नि काइट?
ल तर दाउरा चाहिँ कहाँदेखि ल्याउने नि म, हे भगवान्।
है काम छुटाइसक्यो। यो सोर्ने कसरी नि?
आफूले पानी चाहिँ थोरै चलाउने, साह्रै सजिलो काम चाहिँ तेरो पनि।
फ्यात फ्यात छुटाउने।
तर यो पनि सोध्नुपर्छ, भरे सुत्ने यही हो। ए विशाल र म दाउरा खोज्नु जान्छु, कहाँ एक्लै जानु यार?
यतिको मात्रै
कता हो कता, यहाँ हेर्न अनि केही त छैन। कहाँ हो र
खै सिसा चाहिँ गोबर
आहा, झन् टेकै।
गोबर सोर्ने नियमको
भेराइटी बनाउने विशाल र मेरो ऊ दाउरा खोज्ने। यी लाइटर
सुमन र ऊ चाहिँ
सो हामी चाहिँ दाउरा खोज्न लाग्यो। अब यस्तो अँधेरोमा कहाँ छ त दाउरा यार? ऊ तल एउटा उता देख्दैछ, त्यतै जाउँ।
ए ढुङ्गा उपाउनु यस्तो यस्तो रहेछ यार।
साँच्चै ढुङ्गामा पोल्ने भने दामी रहेछ है। हौ ढुङ्गाहरू राम्रो छ क्या।
सो गाइस, हामी चाहिँ कहाँ जाने हो?
हामी दाउरा खोज्नु। यहाँ हाम्रो लाउरे छ,
छैन यार,
यी यस्तै हो दाउरा यहाँ। सो हामी चाहिँ दाउरा खोज्नु थाल्यो। यस्तै यस्तै मात्रै भेटिला जस्तो छ, काँचै भए पनि बल्छ। एउटा गुराँस रहेछ, के खोज्नु। सो भिडियो चाहिँ अब कन्टिन्यू हुँदै जान्छ,
पर्खिनुहोस् है।
त्यति जेलको लागि पर्खिँदै गर्नु होला। हामी चाहिँ लाग्यो दाउरा खोज्नु। यस्तो यस्तै हो बाल्ने भनेको साथी। हामी चाहिँ यस्तो घना जङ्गलमा दाउरा खोज्न आइएको छ। यत्रो यत्रो उहरू छ, यस्तो ठाउँमा दाउरा खोज्दैछ। दिउँसो भए कस्तो खतरा देख्थ्यो, सबै गुराँसको बोटहरू हेरिहाल्नु। हामीलाई चाहिँ फाइनली दाउरा चाहिँ भेटिएको छ, तर यो बोक्नु निकै गाह्रो छ। यो बोका भयो विशाल, यत्रो छ अनि यति लामो यो परदेखि बरु निक्लिसकेको छ। यस्तो पछाडि पनि त्यति नै छ, अगाडि पनि त्यति नै छ होइन। हामी चाहिँ आइसकेको छौँ। हौ सुके पोखरीबाट लिएको ल, यो चाहिँ सुके पोखरीबाट। यो पोलाउँ न, बिचमा भाँचिन्छ नि त।
यत्रो कहाँ भाँचिन्छ हौ, बाहिर राख्नु
हेरौँ है लु, एउटा रुखै छ है।
पुरै लाभ बनाउनु भरे त
सो यहाँ आगो फुकेर पुरा चिडिक चाडक चाहिँ भएछ। हामी चाहिँ हत्तु भइयो।
देखाइदियो हाम्रो।
हाम्रो अनि भेराइटी ल यतिको छ होइन। यो काँक्रा त कसको के हो यो त, कस्तो देख्यो त फेरि सुमनको छनौट यो चाहिँ। यो त बन्दुकको ठिक हुँदो रहेछ त, ढिक्च्याउ ढिक्च्याउ गर्ने के।
एउटा के पट्टा एउटा के निकाल्दैन है केटा।
सो यस्तो रहेछ। सो हामी चाहिँ अब भेराइटीतिर लाग्यो, यस्तै छ है।
त्यो एउटा
सो हामी चाहिँ अब
हो। यो उतारिदिउँ म्याट,
पहिलो लट हान्नु आँट्यो,
यता चाहिँ राख्नुपर्ने हो।
पहिलो लट चाहिँ हान्नु आँट्यो।
म्याट
अब हाम्रो दोस्रो लट यता पनि छ यहाँ होइन, यहाँ छ दोस्रो लटलाई।
म्याट छिर्जान्छ है।
अनि यहाँ ठुलो हो।
यो कोट एङ्गलमा चाहिँ मिल्छ क्या। भिडियो मात्रै गरिबस् उ त्यहाँ उसले कपले
सो यस्तो छ। अनि हामी यहाँ हाम्रो भाँडा चाहिँ ततिसकेको छ लगभग। सो यस्तो छ है।
ल साथीहरू, यो चाहिँ हाम्रो होइन है, यो अरूको हो है।
स्ट्रिम हामीलाई पनि देऊ है।
हाम्रो चाहिँ यो है साथीहरू। ल प्लिज भिडियोमा त्यस नगर, कसैको जिन्दगीमाथि आँच आउने काम चाहिँ गर्नु भएन साथी, यो हाम्रो होइन है।
नेपाली साथी हो, हामी चाहिँ रातको 10 बजिसकेको छ। अहिलेसम्म हामी सेकुवा पोल्दै
दामी पाक्दैछ नि।
पोल्दा पोल्दै यो बेला भएको छ। अनि हाम्रो चाहिँ खान के भनेको यहाँ बटाइको
खै चिसो त फेरि खानु मन लाग्छ।
आलु खाँदैछौँ होइन।
बटाइको अन्डा हो,
ए अन्डा। अनि हाम्रो मेन मूल भान्से भनेको भरत सिंह ठाकुरी छ।
मान्छे हुँदैन हौ।
यता भनेको हाम्रो यो पाकिस्तान के पो पन्जाबबाट आएको मान्छे हो, पठान।
सेफ बता बता साइड सेफ साइड सेफ पठान है,
यता भनेको हाम्रो कोरियन हो,
जापानबाट आएको कोरियन होइन।
यता भनेको जापानिज हो। यो
म चाइनिज हो, म चाइनिज त जापान।
चाहिँ भनेको गोप्ते हो।
नि हाउ।
सो यस्तै छ हाम्रो, चल्दैछ। आज यहाँ छ, माथि पनि छ, टन्नै छ हाम्रो गर्नुपर्ने काम चाहिँ।
ओ भाइ कस्तो दामी आलु
ठिक छ, खै हामीलाई नि हालिदेऊ है साथी।
सानो सानो सानै तिम्रो तानिहाले
भोलि म त यतै बसेको कि आज।
कति आनन्द।
हामी चाहिँ
भाइ चाहिँ उँभो सन्तोकपुर जान्छ हौ।
लाग्नु लाग्नु आँटेको छौँ। यो मान्छे को हो?
कता हौ, कता हुनुहुन्छ
चिन्नुहुन्छ भने म तपाईँहरूलाई 50 रुपियाँ रिचार्ज लगाइदिन्छु, कमेन्ट गर्नुहोस्।
भोलि? खाली रिजर्भ।
सो यस्तै यस्तै छ।
त्यो माथि खोलेर स्प्राइट हुन्छ।
म त यता आएको छु साथीसँग क्याम्पिङ बस्नु।
हामी चाहिँ यता छौँ।
यो विश्व छ आफै बनाउनु होला ल।
ल ल ल, सेम टु you.
So हामी चाहिँ पुरा यहाँ यस्तो यस्तोको व्यवस्था गरेर आएको छौँ।
म आउँछु एक दुई दिनमा मिलाएर, म कल गर्छु नि, आउँछु हौ,
ऊ त्यो बियर पनि एउटा त नि।
आमामा दाँतै ठिरायो त अनि
आउँछु।
केले भाइ?
सेकुवाले त
कपहरू चाहिँ कहाँ राखेछ हौ?
त्यता।
दुईवटा पो रहेछ त उताको त। अँ उफ पार्टी चाहिँ झार्नु पर्ला जस्तो भइगयो नि। अनि एकछिन बस्छु भन्दै थियो, के नरहेछ भनेको त। साथी हो, हाम्रो चाहिँ सुत्ने कार्यक्रम।
ल गाइस,
हामीलाई नि देखाऊ है, यहाँ पछाडि देखाऊ।
अनि यहाँ
सोझा सुमनको हालत सो अब बिहान बाँचेर उठिन्छ उठिँदैन थाहा छैन।
थाहा छैन होइन, बार फेरि यतिको मात्रै लगाएछ।
यस्तो छ होइन, यो माथिको फोन कसको हो? हामी सुत्दैछौँ।
हाला आँखा पाक्यो
के छ प्रकाश दाइ?
हेलो, म सुतेँ ल।
होइन, यो माथिदेखि होस् त होइन, यो भित्र
सो यस्तो छ
यतिकै होस् न, यतिकै पछाडि फर्को कि यही
हाम्रो सुताइ। अनि हामीले आगोलाई चाहिँ यस्तो व्यवस्थापन गरेर सुतेको छ। बेलुका बेलुका भरे भरेसम्ममा त के के हुने हो। अनि यहाँ हाम्रो चाहिँ भोलिको लागि पाकिरहेछ माल चाहिँ।
भरे उठेर खाइन्छ।
राति उठेर सेकुवा सट्ट हान्ने हो। 11, अहिले चाहिँ 11 बजेर 20 मिनट गएको छ।
नाइट क्याम्पिङको हालत।
अनि हामी सुत्ने क्रममा छौँ। जुत्ता पनि उ गर्ने अरे, यो सिरक चाहिँ कसले धुने हो, नखोल्ने अरे, यत्तिकै सुत्नुपर्ने अरे। या त।